पार्टीको 15औं महाधिवेशनको मितिलाई लिएर नेपाली कांग्रेसका नेताहरूकै फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। कतिपय नेताहरू विधानअनुसार 2082 को मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्ने भनिरहेका छन् भने केहीले थप एक वर्षसम्म अधिवेशन सार्न सकिने बाटो विधानले नै दिएकाले सोही अनुसार पर सार्नुपर्ने पक्षमा पनि देखिन्छन्। अझ कतिपयले त 2084 को आम निर्वाचनभन्दा पछि महाधिवेशन गर्नुपर्ने मत समेत राखिरहेका छन्। यसरी नेताहरूका अलग अलग धारणा आइरहँदा कांग्रेसको महाधिवेशनको विषयलाई लिएर कानुनी अडचन र जटिलताहरूबारे पनि चर्चा हुन थालेको छ। यदि विधान अनुसारकै कार्यतालिका बनाएर अघि बढेको भए यति बेला नेपाली कांग्रेसभित्र महाधिवेशनको सरगर्मी सुरु भइसक्ने थियो, किनभने विधानले हरेक 4-4 वर्षको अन्तरमा महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि 2078 मङ्सिरमा कांग्रेसको 14औं महाधिवेशन भएको थियो। त्यसको 4 वर्षभित्रमा अर्को महाधिवेशन गर्ने हो भने 2082 मङ्सिरभित्र 15औं महाधिवेशन गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म त्यसका लागि आवश्यक तयारी नै अघि बढेको छैन। क्रियाशील सदस्यताकै विषय टुङ्गिएको छैन। त्यसैले एक वर्षभन्दा पनि कम समयभित्रै महाधिवेशन हुने सम्भावना देखिँदैन। निर्धारित समयमै महाधिवेशन हुनुपर्ने पक्षमा रहेका नेताहरूको माग सम्बोधन हुने छाँट पनि छैन। त्यसो त विधानले विशेष परिस्थितिमा महाधिवेशन एक वर्ष पर सार्न सकिने व्यवस्था पनि गरेको छ। त्यसो गर्दा पनि 2084 को आम निर्वाचनभन्दा अघि नै महाधिवेशन गर्नुपर्ने हुन्छ। पार्टी विधान र संविधानले दिएको अधिकार प्रयोग गर्ने हो भने बरु 2084 को वैशाखमा हुने स्थानीय तहको निर्वाचनको मुखैमा कांग्रेस महाधिवेशन पुग्न सक्नेछ। यद्यपि महाधिवेशनका विषयमा नेताहरूले सार्वजनिक गरेका धारणाले कांग्रेसभित्र बहस उत्पन्न भएको छ। महामन्त्री गगन थापाले 2084 को निर्वाचनपछि महाधिवेशन गर्न खोज्दा पार्टी नै विघटन हुने गम्भीर चिन्ता सार्वजनिक गरेपछि कांग्रेसमा थप हलचल आएको छ। पार्टी संस्थापनको अनुकूल हुने गरी पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला सहितका नेताहरूले 2084 पछि मात्रै 15औं महाधिवेशन गर्न उपयुक्त हुने बताएपछि थापाले यस्तो चिन्ता व्यक्त गरेका हुन्। यस्तो हावादारी कुरा कांग्रेसको विधान र नेपालको संविधानले कल्पना नगरेको भन्दै थापाले यस्ता कुराले पार्टी नै विघटन हुने जस्तो गम्भीर विषय उठाए। कांग्रेसको विधान, नेपालको संविधान सबै कुराले 2084 सालको चुनावपछि महाधिवेशन गर्नै मिल्दैन, गर्न हुँदैन। कतिजनाले सानो पार्टी ल्याएर मिलाइदिएर समय थप्न मिल्छ पनि भनिरहनु भएको छ। त्यो हो भने त कुनै पनि पार्टीले कहिल्यै पनि महाधिवेशन नगरे हुन्छ। म पार्टीको सभापति भए पहिला सानो पार्टी आफै बनाइदिन्छु, थापाले भनेका छन्। ठ्याक्क 5 वर्षपछि पुगेपछि त्यसलाई मिलाइदिन्छु, फेरि 5 वर्ष म्याद थप्यो अनि फेरि अर्को पार्टी बनायो। यस्तो हावादारी कुरा हाम्रो कानुनले, संविधानले कल्पना गरेको छैन। त्यसैले 5 वर्षपछि पनि म्याद थप्ने भनेको कतिखेर मात्रै हुन्छ भने भएको पार्टी विघटन गरे मात्रै हुन्छ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने चुनावी वर्ष महाधिवेशन गर्दा पार्टीलाई क्षति हुन्छ भनेर केही नेताले उठाएको प्रश्न जायज भएको बताउँछन्। कम्तीमा एक वर्ष थपिने स्वाभाविक विषय हो, तर त्यसपछि कहिले गर्ने भन्ने विषयमा पार्टीले औपचारिक निर्णय गरेको छैन। अहिले साथीहरूको चिन्ता आम निर्वाचन र स्थानीय तहको निर्वाचनको मुखमा महाधिवेशन नगरौँ भन्ने हो, महतले भनेका छन्। यसैले निर्वाचन भएपछि अधिवेशन गरे पनि के फरक पर्छ र भनेर कतिपय नेताले जायज चासो र चिन्ता उठाउनु भएको हो। तर जिम्मेवार पदमा भएका नेताले पार्टी विघटनको कुरा उठाउनु अनावश्यक भएको महतको भनाइ छ। पार्टीले औपचारिक रूपमा यतिखेर महाधिवेशन गर्ने भनेर निर्णय गरिसकेको स्थिति छैन। केही नेताले महाधिवेशनको चिन्ता मात्रै गर्नुभएको हो, महतले भने। तर महामन्त्री जस्तो पदाधिकारी भएर पार्टी विघटन हुनेसम्मको अभिव्यक्ति दिनु आवश्यक होइन। जिम्मेवार नेतालाई अहिले नै यस्तो अभिव्यक्ति दिन सुहाउँदैन। कांग्रेस विधानमा पार्टीको महाधिवेशन 4-4 वर्षमा हुनुपर्ने उल्लेख छ, तर विशेष अवस्था आएमा 6-6 महिना गरेर एक वर्ष थप गर्न पाइन्छ। संविधानले पनि 5-5 वर्षमा पार्टीहरूको महाधिवेशन गर्नुपर्ने उल्लेख गरेको छ। विशेष परिस्थिति आए अर्को 6 महिनाभित्र गरिसक्नुपर्ने उल्लेख गरेको छ। यस्तो सुविधा प्रयोग गर्दा कांग्रेसको 15औं महाधिवेशन आउँदो स्थानीय चुनावको मुखसम्म पुग्ने देखिन्छ। तर आन्तरिक गुटबन्दीको कारण चरम अन्तर्घात हुने कांग्रेसमा चुनावी वर्ष महाधिवेशन गर्न समेत नहुने मत उत्तिकै छ। त्यतिखेर वैशाखमा स्थानीय तहको निर्वाचन गरेपछि मङ्सिरमा प्रदेश र सङ्घको चुनाव हुनेछ। यस्तै स्थितितर्फ सङ्केत गर्दै शशाङ्कले कुनै साना पार्टी मिसाएपछि नेतृत्वलाई सङ्घको चुनावपछि महाधिवेशन गर्न सहजता हुने अभिव्यक्ति दिएका थिए। संस्थापन पक्ष यही सुविधालाई प्रयोग गरेर आउँदो निर्वाचनपछि मात्र महाधिवेशन गर्ने मनसायमा छ। तर जिम्मेवार नेताले यस्तो अभिव्यक्ति दिएपछि महामन्त्री थापाले आपत्ति जनाएका हुन्। अर्थात् 15औं महाधिवेशन 2084 पछि गर्ने भन्नु कानुनको अपव्याख्या भएको थापाको तर्क छ। पार्टीको महाधिवेशनको विषयमा नेताहरूले राम्रो सोचेर कुरा उठाउनु भएको होला। एमाले र माओवादी विघटन गरेर नेकपा बन्यो। नेकपा बनेपछि शून्यबाट प्रारम्भ भयो। थापाले कांग्रेसको स्थिति नेकपा जस्तो नभएको भन्दै भने त्यसकारण कसैले यो भन्नुभएको भए मन सफा भए पनि संविधान र कानुनलाई ठिक ढङ्गले विश्लेषण गरेनौ।
थापाले 4 वर्षमै नभए पनि 2082 भित्रै महाधिवेशन सुरु हुने दावी गरे। अधिवेशन अब प्रारम्भ हुन्छ। 2082-83 बारे पनि नबाझौँ भन्ने मेरो कुरा छ। अधिवेशन 2082मा पनि हुन्छ, अधिवेशन 2083मा पनि हुन सक्छ। केही कुरा 2082मा सुरु हुन्छ, केही कुरा टुङ्गिँदा 2083मा जान सक्छ, थापाले भने, किनकि केही कुरा हामीले टुङ्ग्याउन बाँकी हुन सक्छ। त्यसैले अधिवेशनको पक्ष र विपक्षमा बहस नगरौँ भन्ने मेरो आग्रह छ। पार्टी सभापति, सबै नेता, हामी सबै अधिवेशनको पक्षमा छौँ, किनकि संविधान र विधानले हामीलाई बाँधेको छ। नियमित अवस्था अनुसार हुने भए 15औं महाधिवेशनको कार्यतालिका आइसक्नुपर्ने स्थिति छ, किनकि 10 महिनामा महाधिवेशन गर्नका लागि अहिले नै कार्यतालिका आवश्यक हुने देखिन्छ। तर कांग्रेसले यसै वर्षको चैत मसान्तभित्र क्रियाशील सदस्यताको नवीकरण र वितरण गरिसक्न जिल्लाहरूलाई परिपत्र गरिएको छ। पटक पटकको यो परिपत्र अनुसार सदस्यताको विषय टुङ्ग्याउन अब एक महिना हाराहारीको मात्रै समय छ। यसबीचमा केही निर्वाचन क्षेत्रबाहेक धेरैले सदस्यता टुङ्ग्याउन सकेका छैनन्। प्रवक्ता महत वर्षेनी सदस्यता नवीकरण भइरहेको भन्दै यसैले महाधिवेशनलाई नअल्झाउने बताउँछन्। हामीले प्रत्येक वर्ष सदस्यता नवीकरण गर्छौँ, यो वर्ष पनि भइरहेको छ। महतले भने, केही ढिलो होला तर हामी टुङ्ग्याउँछौँ, पार्टीको माया सबैलाई छ। महामन्त्री थापाले भनेअनुसार सदस्यता टुङ्ग्याएर 2082मा महाधिवेशन गर्न पार्टी सभापति शेरबहादुर देउबाको सकस एकातिर छ भने अर्कोतिर उनले अनेक स्वार्थ हेरेको विश्लेषण भइरहेको छ। छिटो महाधिवेशन गराउनु अघि देउबा सरकारको नेतृत्व कुरिरहेका छन्। सरकार गठनका बेला नेकपा एमालेसँग भएको सहमति अनुसार देउबा 2083 असारमा प्रधानमन्त्री बन्ने योजनामा छन्। प्रधानमन्त्री बन्नु अघि महाधिवेशन गरे आफ्नो पक्षमा माहौल हुन नसक्ने जोखिम देखेका देउबा प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गराउने पक्षमा छन्। तर कांग्रेससँग भएको 7 बुँदे सहमति अनुसार देउबा प्रधानमन्त्री भए 3 महिनामा नै महाधिवेशन गराउनु पर्ने हुन्छ। 2084को वैशाखमा स्थानीय तहको निर्वाचन हुने भएकाले पनि देउबाका सामु यस्तो समय सीमा हुनेछ, किनकि कम्तीमा 6 महिना अगाडि महाधिवेशन नगरे यसको असन्तुष्टि निर्वाचनमा देखिने र पार्टी कमजोर हुने सम्भावना प्रबल हुन्छ। राजनीतिक विश्लेषक शङ्कर तिवारी लामो इतिहास बोकेको कांग्रेस जस्तो पार्टी खारेजीसम्म नपुग्ने बताउँछन्। महाधिवेशनले आवधिक निर्वाचन खास असर नपर्ने उनको बुझाइ छ। कांग्रेस विरासत, परम्परा र लामो इतिहास बोकेको पार्टी हो, यसैले यो पार्टीको खारेजीसम्म पुग्दैन, पार्टीले त्योभन्दा अगाडि निर्णय गर्छ। तिवारी भन्छन्, नेतृत्व बदल्नका लागि पार्टीको बाक्सा थापेर चुनावमा जाँदा पार्टीमा झन एकता हुन्छ। जित्नेले हार्नेलाई लिएर हिँड्छ, हार्नेले सहयोग गर्छ, जसले पार्टी कार्यकर्तामा नयाँ उत्साह सञ्चार हुन्छ। महामन्त्रीको भनाई सामान्य अवस्थामा समय घर्काउनु हुँदैन भनेर विधान र संविधानको व्याख्या गरेर आएको तिवारी बताउँछन्। महामन्त्रीले कांग्रेसको विधान, संविधानको व्याख्या जस्ता कानुनी स्थितिलाई नबुझिकन व्याख्या गर्दै 2084 पछि महाधिवेशन गर्छु भन्नु राम्रो होइन भन्ने हिसाबले बोल्नु भएको हो। तिवारीले भने, जसले बोले पनि नबुझिकन बोले, यो राम्रो होइन भनेर बोल्नु भएको हो। सामान्य अवस्थामा पनि समय लम्ब्याउने अधिकार नेतृत्वले राख्दैन, त्यस्तै नियत राखेर अघि बढे नेतृत्वको निकम्मापन हुन्छ भनेर उहाँको भनाइ आएको हो।